के हो रे उसको गर्लफ्रेन्ड को रे?
प्रतिभा दिदी भनेर कि कस्तो भ्लगमा त दाइले भनेको सुन्दै सुन्दै थिएँ।
होइन, उसको सौगात खोइ कुखुरा, वेयर is
भाइ त लास्ट रहेछ छेट।
सब सक्यो हुँदैन।
कक? तिमीलाई मैले लाइफ टाइम अपर्च्युनिटी दिँदैछु। म त लकी मान्छे हो यार लेट राम।
मसँग बस्ने भएपछि मान्दैन नि त।
राम के हुँदैछ यो त? के छ शेर्पा?
ल हो भने साँच्चीकै यति ह्यान्डसम छ।
तपाईँको चाहिँ भन्नु नि दाइ,
मेरो त छैन नि, कहाँ थाहा छ त?
त्यही त भ्लगमा पनि
छैन हौ, को छ मेरो त?
प्रतिभा दिदी दाइले भनेको सुन्दै थिएँ कि सुन्दै
त्यो भाइ
सो लिट म्याम, सन्जयलाई चाहिँ यहाँनिर हाम्रो पाल्दैन भाइले धरी चाटिदियो।
पाल्दैन त नि।
के हो रे उसको गर्लफ्रेन्ड को रे?
प्रतिभा दिदी भनेर कि कस्तो भ्लगमा त दाइले भनेको सुन्दै सुन्दै थिएँ।
होइन, उसको बेस्ट फ्रेन्ड सुनेको छैन? उसको बेस्ट फ्रेन्ड छ भनेर सन्जयको।
तपाईँको चाहिँ सुनेको छु। नाइमा दिदी जस्तो लाग्यो। ए सरी भाउजू है, यो पठाउने भए पठाइदिनु, लास्टमा घर गएर नो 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 गरिदिन्छु।
साँच्ची पठाइदिन्छु है।
भिडियो चलिरहेको छ नि, दिदीलाई म रोमङ दाईको भ्लग हेर्नु भन्छु अनि के भन्छ?
छैन यो उत्यो मात्र।
बाटो रहेछ दिदी रे।
यहाँ स्मित प्रशंसा तामाङ छ नि, मेरो त्यो दाइ छ नि,
छोडिदेऊ कि भाइ, तिमी फस्यौ क्या,
दाइ छ,
तिमी फस्यो क्या, फस्यो क्या,
तिमी फस्यौ क्या,
एकछिन सुन्नु,
फस्यो फस्यो क्या, तिमी फस्यो।
फसिसक्यौ तिमी। सो लिट म्याम, हाम्रो भाइको चाहिँ गर्लफ्रेन्ड रहेछ।
एक्लै बोल्नु चाहिँ हुँदैन। छैन दाइ छैन, यो दिदी त यत्रो म्यासेज भइहाल्छ नि।
त्यो अब त्यो डिलिट गरेँ कि हामीले हेर्छ भनेर।
ल नि दाइ,
बन्द गरेर दिदी। ल सही हो, सही हो। तर भाइ तिमी फस्यौ,
तर होइन नि त दाइ, म चाहिँ स्प्रनिसा तामाङ छु नि दाइ, छु नि छु नि छु नि, त्यो दाइ छ नि, दाइको आफ्नै बहिनी हो।
फस्यौ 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 तिमी।
अनि रेनु रेनु
आफ्नै हो रे।
को रे? यो त मेरो दिदीको साथी हो
रेनु रेनु
अनि त्यो भर्खरको नाम
अनि खड्की, अलिसा खड्की
ए त्यो त उता राजकुमारको हो।
होइन?
होइन, अर्को हो, अर्को अर्को।
पैसा घडी कि त्यो म चाहिँ दिँदिनँ।
यहाँ त फसिन्छ भाइ, यहाँ धेरै गफ गऱ्यो भने त फसिन्छ।
हो दाइ, होइन टेन्सन होइन नि दाइ, एक्टिङ गरेको अलिक के।
ए खोला नि त फेसबुक जुम अब। ए त्यहाँ त्यही छ, त्यो त गाह्रै रहेछ तिम्रो, बधाई छ तिमीलाई।
धन्यवाद दाइ।
लु के भयो सन्जय?
भाइ त लास्ट रहेछ छेट। मेरो पनि त्यति सर छैन म कसम, त्यति
खोला त
के छैन?
केटीहरू त ल साँच्चीकै
तिम्रो पनि हेरौँ ल, खोला त ल, खोला त तिम्रो पनि हेरौँ।
तिम्रो पो छैन, म त सिङ्गल हो भाइ।
हेरौँ दाइ, हामी पनि हेरौँ न के छ र।
ल बाघा डन मात्र
भर्खर क्लियर गरेर बसेको रहेछ यार।
कसम थिएन, कसम थिएन, बाघा डन मात्र थिएन।
हेरौँ न पहिले हेरौँ न, पहिले हेरौँ। प्रतिभा लेख्नु भन्छ क्या।
मेसेजमा जाऊ न, सिधै मेसेज।
Message, personal message
ए साथी त्यसो गर्नु हुँदैन।
लागिरहेको थियो मलाई।
बर्थडे सुरु भयो आजदेखि, अझै सरप्राइजहरू अन the way मेरो भाइ। देखो त्यही त, कस्तो म पाचक हान्नु पनि नआएको छ।
लागेन। अस्ति बेलुका पनि लागेको थिएन बाइकमा
डिस्को डान्स गर्न भन्दै हुन्छ नि होइन?
बाइकमा के हाने म? ए माताले बेला त बब्बाल लगाएको थिएँ।
विराज दाइ त कसम लागेको थिएन, मम्मी कसम लागेको थिएन, कसम लागेको थिएन।
ढाँट्छ यो भाइ।
बाई बाई दाइ,
मण्डप कस्तो छ? अनि खै त भ्लग रोकेको?
स्विच अफ नै भयो
रोक्नु न त, भ्लग त कन्टिन्युस 1 घन्टा 2 घन्टाको फुटेज लिनुपर्छ अनि एडिट गर्नुपर्छ, अनि मजा आउँछ।
मेरो। Bye
Bye bye.
आउँदैन है पाल्दैन।
Bye bye.
आउने गर्छु म चाहिँ।
कता बस्दैछौ यता चाहिँ?
के हो दाइ?
पेप्सी कोला माथि त्यो डोटेल डेरी छ नि।
पेप्सी कोला? ए ल ल, आउँदैन है पाल्दैन।
हुन्छ दाइ, आएको बेला म जहिले आउँछु दाइ।
ल विसन,
ठिक छ भन।
हामी कहाँ जाँदैछौँ?
हामी माफी माग्नु।
So what is up lit fam, welcome back to another vlog. आज मेरो बुढी हामी सानो भेनासँग बवाल बिच्किरहेछ। सो के भयो भने lit fam, as you all know है, अलिकति गल्ती भयो अनि मेरो बुढी बिच्किरहेछ। त्यहाँ हाम्रो विदेशदेखि सौगात भाइ आएको छ। अनि सौगात भाइ यहाँ आउन, यहाँ आउन। कति रिसाइरहेछ
होइन, ठिकै हुनुहुन्छ, रिसाउनु भएको छैन।
नत्र म त डग फुड किनेर ल्याउन आँटेको थिएँ, सरी ल भन्दै थियो। हिजो राति चाहिँ हल्का लेटसम्म बस्यो अनि नायुमा चाहिँ रिसाइरहेको थियो। को हो यो मेरो राम्रै बुढी? ल अहिले राख्छु। What is up, welcome back to another vlog, new day new vlog. अनि आज चाहिँ एउटा स्पेसल मेसेज टु पाल्देन भाइ।
पाल्देन भाइ तिमी कहाँ छौ? चाँडै रुङमाङ किचन आऊ, तिम्रो डिमान्ड मैले भनेको थिएँ नि, हिजै भनेको थिएँ पाल्देन भाइलाई। त्यो हिजोको भ्लग हेरौ, हेर् छैन होला, त्यो हिजोको भ्लगमै भनेको थिएँ क्या पाल्देन भाइ तिमी हिट छौ भनेर।
ए त्यो भाइ फ्यान है, बिग फ्यान भाइको यार।
अँ पाल्देन भाइ भन, अँ
त्यो सानो भाइ ए आम्मो खतरा रहेछ त्यो भाइ यार।
पाल्देन भाइ तिमी जहाँ कहीँ छौ चाँडो रुङमाङ किचन आऊ, तिमीलाई म रुङमाङ भ्लगको मेम्बर बनाउन चाहन्छु। I love you मेरो पाल्देन भाइ। अनि हिजोको अलिकति पाल्देन भाइको क्लिप्सहरू बाँकी छ, जनताको डिमान्डमा हामी त्यो क्लिप्स पनि आजको भ्लगमा हाल्नेछौँ। पाल्देनले त रक गरिदियो त यार, ओपी अन च्याट। पाल्देन भाइ रक्स। त्यही हो। अनि एकछिन चाहिँ भयो भने हामी शेर्पा र तामाङलाई पनि भेट्न जान्छौँ। भेट्नु चाहिँ किनभने सुन्दरको यस्तो भिडियो देखाइदिउँ भनेको क्या, अलिकति सम्झेको चाहिँ साथीले भनेर, बेस्ट फ्रेन्डले, जिग्गोहरू हो नि त तिनीहरू पनि। त्यही हो, अहिले चाहिँ राख्छु ल। सौगात खोइ कुखुरा, वेयर is कक?
सब सक्यो हुँदैन।
कस्तो रहेछ बिसन, भेनाको याद आएन कुखुरा खाँदा?
गर्दैछ भेना
कस्तो रहेछ केटाहरू यार, यस्तो भन्नुपर्छ नि, म टुटल गरेर आइहाल्थेँ नि भात खानु।
बिहानै खाएको सम्झिनु त सम्झिरहेको थिएँ खाँदाखेरि, खाइसकेपछि सम्झेको। सकेपछि ए
यस्तो हुन्छ है प्यारो सालोहरू हेर्नु है फ्याम। सो हिजो चाहिँ ससुरालीमा कुखुरा काटेको थिएछ, ए आज चाहिँ, अनि
आज।
आज बिहान
मलाई इन्भिटेसन आएन, जिस्केको है, कसम जिस्केको है।
ढाडिदिने।
अनि के भन्छ, भोलि चाहिँ सञ्जयको बर्थडे छ, अनि हामीले चाहिँ हाम्रो के भन्छ हाम्रो पुरै होल फ्यामिलीबाट चाहिँ सञ्जय भाइलाई दामी सरप्राइज दिनु आँटेको छौँ। सो भोलिको लागि आजै सब्सक्राइब गर्नु नबिर्सिनु। भोलि सञ्जय काण्डे भाइको बर्थडेमा बवाल गर्ने हो नि त बिन्दु। नाइमा बेबी, नाइमाले रेडी पार्छ। अनि त्यस पछाडि उसको मुड चाहिँ बिग्रेको होइन, हामीले बिगाडेको हो। सो यो कुरा चाहिँ कमेन्टमा नलेख्नु होला, होइन त भिजन?
यस
तिनका तिगडा काम बिगडा भन्छ नि, त्यही हो। हिजो ट्याक्क सौगात चाहिँ धेरै पछि नेपाल आएको, हाम्रो लाउरे सालो होइन। अनि त्यस पछाडि हिजो राति हल्का लेटसम्म बस्यो, अनि नाइमालाई प्रपर रेस्ट पुगेको छैन। फेरि अब लेटसम्म बस्नेहरू चाहिँ हामी चाहिँ लेटसम्म नै सुत्यौँ, अनि नाइमा चाहिँ बिहानै उठेर काम गर्दैछ। सो यो कुराहरू भइरहेछ आजको दिनमा चाहिँ। अनि अहिले हामी तिनैजना एभेन्जर्सहरू चाहिँ किन एसेम्बल भएको भने नाइमालाई खास सरी भन्नुको लागि एसेम्बल भएको हो है। पाण्डे भाइको बर्थडेमा चाहिँ बबाल गर्नुपर्छ लिट फ्याम। बिचरा भाइ एकदम सपोर्टिभ छ, एकदम राम्रो छ, नर्मल काम गर्दा नि काण्ड गर्छ। अनि त्यस पछाडि लिट फ्याम निकनेम राखिदिनु पऱ्यो भनेको काण्डे भाइ रे क्या, लिट फ्यामले दिएको नाम चाहिँ। सो त्यही हो सञ्जयको काण्डे भाइको स्टोरी चाहिँ। अनि पाल्देन भाइ अझै पनि भन्दैछु, भोलि आऊ है, ए भोलि होइन भोलि, भोलि आऊ है रुङमाङ किचन, ल गफ गर्नुपर्छ ल पाल्देन भाइ, लाइफको बारेमा एकदम इम्पोर्टेन्ट कुराहरू गर्नुपर्छ। लिट फ्यामले पनि अलिकति नलेजेबल कुराहरू सुन्न पाउनुहुन्छ। पाल्देन भाइ र म गफ गरेपछि अभियसली त्यहाँ
त्यही त, त्यो भाइको मलाई त्यो यस्तो हेर्दाखेरि चाहिँ यस्तो लाग्यो क्या, यो बच्चाको जिउमा होइन बुढोको सोल के।
ए अँ केटाहरूले त्यही एडिट गर्दा गर्दै भन्दै थियो नि, सङ्गत चाहिँ फिक्स ठुलो मान्छेहरूको छ भनेर भन्दै थियो नि होइन। त्यही हो, अहिले चाहिँ राख्छु, एकछिनमा भेटौँ। भेना छ नि लिट फ्याम सौगातलाई चाहिँ एकचोटि फुटेज देखाउनु पऱ्यो अरे, ह्यान्डसम देखेको छु कि छुइनँ भनेर है। सबैजनाले ह्यान्डसम लेखिदिनु होला मेरो लाउरे सालोलाई, होइन होइन भन त भिजन, ह्यान्डसम लेखिदिनु होला सबैजनाले उसलाई, ऊ बडो कन्सियस मान्छे रहेछ।
अहिले त भर्खर केन्याबाट आएर हो के यस्तो गऱ्यो नि हाम्रो दाइ।
ए ओ नत्र त बबाल ह्यान्डसम नि।
काले काले भएको छु नि त त्यो भयो भयो
खोइ मास्क खोलेर देखाइदेऊ नि त लिट फ्यामलाई। ए तेरि लिट फ्यामले हेर्नु चाहन्छन् तिमीलाई, लिट फ्यामले हेर्नु चाहन्छन्।
भयो कसम म चाहिँ क्यामेरा साय हो क्या, म चाहिँ यस्तो।
ए ऊ के भन्छ, कसलाई साउट आउट दिन चाहन्छु उता युकेको
त्यही हो हाम्रो सुसी दिदीहरूलाई, मेरो गर्लफ्रेन्डलाई होइन,
गर्लफ्रेन्डलाई भन्दा फाल्टै चक क्या।
अब हाम्रो दिदीहरू दाई भाउजूहरूलाई जो सम्झेको छु त्यति हो।
ल सही हो, ल ल मास्क खोल्दा हुन्छ, तिमी ह्यान्डसमै देखिरहेछौ हो, तर सौगात कन्सियस रहेछ है अलिकति।
भयो।
भनेपछि तिमीले पनि उसले भ्लग गर्यो भने फ्रन्ट क्यामेराबाट गर्ने रहेछ। सो लिट फ्याम तपाईँहरूलाई अघि नै भनिसकेँ, हाम्रो सौगात चाहिँ लाउरे हो, अनि हाम्रो काण्डे भाइ चाहिँ लाहुर जाने प्रयासमा छ। सो हाम्रो तिमीलाई मैले सल्लाह सुझाव दिनुको लागि यहाँ मेरो सालो केटो बोलाएको छु, त्यही पनि ह्यान्डसम। यता आऊ, यता आऊ, तिमीले अब सञ्जयलाई सल्लाह दिनुपर्ने हुन्छ, सल्लाह सुझाव कसरी चाहिँ लाहुर लाग्छ, मोटिभेट गर्देऊ त हाम्रो केटोलाई। ल हिँड काण्डे भाइ आऊ यहाँ, तिमीलाई मैले लाइफ टाइम अपर्च्युनिटी दिँदैछु यहाँ, अब सौगातबाट सुन कसरी लाहुर लाग्ने। ल आऊ सौगात, लाहुरे हो,
लड्यो हजुर। ए
अब सजेसन
अब सल्लाह देऊ, सल्लाह सल्लाह देऊ, देऊ सल्लाह, सल्लाह देऊ।
हुन्छ हुन्छ।
अनि अर्को वर्षदेखि चाहिँ 18 to 21 छ अर्को वर्ष चाहिँ।
यहाँ सिरियस गफ हुँदैछ लिट फ्याम, लाइफको बारेमा कुरा हुँदैछ यहाँ।
अनि त्यतिखेर चाहिँ भोलि त 19 लाग्ने।
ए अँ होइन फिटनेस त हो होइन, त्यही भएर कुदिराख क्या बरु अहिले नै होइन, कुदिराख्यो भने राम्रो हुन्छ। अनि मेन चाहिँ आजभोलि चाहिँ त्यो चेन्ज भएको छ क्या, त्यो चाहिँ पहिले चाहिँ अल अबाउट लाइक यस्तो कुद्ने मात्र हुन्थ्यो नि त।
सो लिट फ्याम, सञ्जय भाइ चाहिँ मैले सुनेको हिसाबमा एकदमै रहरे रहेछ।
जस्ट
अनि यो केटा लाहुर गएन भने बिजोक हुन्छ, यति साह्रो रहरहरू पुरा हुँदैन भाइ यसरी त।
तर ट्राई गर होइन, अब तिमीलाई यस्तो सजेसनहरू चाहिन्छ भने, इन्फर्मेसनहरू चाहिन्छ भने भन है, म फाइन्ड आउट गर्न सक्छु होइन।
हजुर हजुर हजुर, हस् हस्, धन्यवाद दाइ।
त्यति कुरा गर्छु ल
हैट नमस्ते होइन, ह्यान्डसेक हुन्छ लाहुरमा,
है त ल।
होइन, नमस्ते नि
यस्तो कमला ह्यान्डसेक पनि हुँदैन। फेरि ह्यान्डसेक गर्नु सिकाइदेऊ यार। हो ल तिमी लाहुर भयो, अब लाहुरे भयो।
हस्, धन्यवाद दाइ।
सो सञ्जय भाइ ट्याक्क मोटिभेटेडै छ केटा, तर अलिकति कस्तो भन्नु अहिले उसको त्यो चाहिँ पुगेको छैन जस्तो लाग्छ।
That you had you could.
A
Exercise
अँ एक्सर्साइज।
कस्तो गिदियो। ल यही थियो। अनि
म पनि सुरुमा त खासै फिट थिएन नि त, मैले त केही ट्रेनिङै गरिनँ थिएँ नि त एकैचोटि।
हो
अनि अब ल अब लाउरे भिड्ने भन्ने खालको कुरा हो नि त। अनि त्यसपछि चाहिँ ट्रेनिङ सेन्टर जोइन गरेँ होइन, अनि उनीहरूले अब गाइड गर्यो त्यही अनुसार, अनि राम्रै भयो। लकी भयो क्या म चाहिँ मेन चाहिँ फर्स्ट।
है, लकले पनि धेरै कुरा म त लकी मान्छे हो यार।
लक पनि हुन्छ।
लेट फ्याम भिडेको भए लाग्थ्यो होला यार।
किन नेपाल आर्मीमा चाहिँ लक काम लाग्दैन?
तिमीलाई भोलि बब्बाल सरप्राइज हुन्छ भाइ, तिमीले यस्तो सरप्राइज त देखेकै छैन होला लाइफ टाइममा।
कसको तपाईँको?
मेरो।
सो लिट फ्याम, तपाईँलाई भर्खर खाना गुडाएर खानेको अनि के भन्छ तपाईँलाई थाहा छ इम्प्लोइ अफ the week चलिरहेको छ यहाँनिर चाहिँ रुङमाङ किचनमा चाहिँ। अनि किचनमा देखेको हिसाबमा अब इम्प्लोइ अफ the week भनेको सबै काम गर्ने होइन क्या, एक्स्ट्रा स्टेप लिएर अझै मेहनत गर्ने केटाहरू हो क्या। अनि मैले देखेको हिसाबमा चाहिँ अहिले चाहिँ टक्करमा चाहिँ को को छ भने किचनबाट हाम्रो शेर्पा भाइ छ। शेर्पा भाइ ओभरै एक्सट्रिम वाइल्ड दामी काम गरिरहेछ। अनि एज अ गुड बिजनेसम्यान म चाहिँ केटाहरूलाई मोटिभेट गर्न चाहन्छु। अनि त्यस पछाडि चाहिँ अहिलेको हिसाबमा चाहिँ एक्स्ट्रा मेहनत चाहिँ कसले गर्दैछ भने काण्डे भाइ छ, तर त्योभन्दा बेसी त शेर्पा भाइले तिमीलाई जित्ला जित्ला जस्तो लागिरहेछ।
म भित्र गएर पकाइदिन्छु, सोध्नु एकचोटि।
ओहो यो त कम्पिटिसन भयो त, यो त गाह्रो भयो त। अनि अघि साँच्ची शेर्पाले याद आयो, तामाङ र शेर्पा खोज्नु गएको भेटिनँ, अरू बेला तिनीहरूलाई सुन्दरको भिडियो देखाइदिउँ भनेको क्या, तामाङ र शेर्पालाई क्या, सुन्दरको साथीहरूलाई, सुरेन्द्रको साथीहरूलाई क्या भेटा देखाइदिउँ भनेको भेटेन।
ए
अनि त्यस पछाडि कम्पिटिसनै छ हौ तिमी र शेर्पामा,
अब काम काम हो, कमिसन भए पनि
सही चलिरहेछ दुईजनाको चाहिँ मलाई एक्सट्रिम काम मन परिरहेछ। के थाहा हामी अब फेरि इम्प्लोइ अफ the विकमा दुईजना पर्नु सक्दैन भनेर कसले भन्छ होइन, हेर्दै जाउँ के हुन्छ। अनि यार अस्ति ब्लाइन्ड डेटको लागि सरी भनिसके पछाडि नै आजभोलि ब्लाइन्ड डेटको धेरै कमेन्ट आइरहेछ, के गरिदिने हो सञ्जय?
गरिदिने हो।
सो सञ्जयको बर्थडे पछाडि चाहिँ हामी तपाईँहरूलाई लु ब्लाइन्ड डेट पस्किनेछौँ। ब्लाइन्ड डेट फर्स्ट एपिसोड काण्डे भाइ एग्री गरिरहेको थियो, सो काण्डे भाइ नै हुन्छ फर्स्ट एपिसोडमा चाहिँ। काण्डे भाइ रेडी छौ तिमी ब्लाइन्ड डेटको लागि?
रेडी हो। यस्तो डेटमा त अहिलेसम्म बसेको छैन। अब डेट भन्ने चाहिँ त्यो जिउै तलदेखि माथिसम्म हुन्छ।
कोट रेडी छ तिम्रो?
हजुर, ए कोट प्यान्ट सब रेडी छ।
कोट रेडी छ? रेडी छ होइन तिम्रो दौरा सुरुवाल?
हजुर, ए कोट प्यान्ट दौरा सुरुवाल चाहिँ छ।
ल त्यो दिन तिमीले अब बवाल गर्ने भयो भाइ।
बब्बाले हो नि।
काण्डे भाइ हुन्छ है त फर्स्ट एपिसोडमा, केटाहरू मानेको छैन, नेक्सललाई पनि तल कन्भिन्स गर्नु खोज्छु म। त्यही क्या केटाहरू नमानेर चाहिँ ब्लाइन्ड डेट खास नभएको। हामीले फर्म पनि पाइसक्यौँ होइन, लाइक नेक्सलको लागि दुईजना, काण्डे भाइको लागि एकजना अनि घिसिङको लागि एकजना फिक्स भइसकेको छ। तर केटाहरू चाहिँ अप्ठ्यारो मान्यो क्या ब्लाइन्ड डेटको लागि। अनि त्यस पछाडि चाहिँ मैले ब्लाइन्ड डेट हुँदैन कि जस्तो लागेको थियो, तर तपाईँहरूको हिजोको भिडियोमा कमेन्ट देखेर म ओभरै जोसिएँ, अब म ब्लाइन्ड डेट गराउने नै छु। रुङमाङ किचनमा ब्लाइन्ड डेट हुन्छ नि अब, होइन त? होइन त काण्डे भाइ?
हजुर हो नि दाइ,
सो काण्डे भाइ चाहिँ फर्स्ट एपिसोडमा हुन्छ है त, ब्लाइन्ड डेटको फर्स्ट एपिसोडमा। हल्का हुन्छ, टुच्चो हुन्छ, पुरै हामी ब्लाइन्ड डेटै खालको चाहिँ हुँदैन होइन। तपाईँहरूलाई थाहा नै छ मेरो भ्लगिङ स्टाइल, भ्लग गर्दाखेरि म अब सिरियस तरिकाले भ्लग गर्दिनँ, जे जे छ सबै क्याजुअल तरिकाले राखिदिन्छु। सो हाम्रो ब्लाइन्ड डेट पनि क्याजुअल फर्ममा हुन्छ, न कि त्यो टिपिकल्ली पुरा इन्ट्री गरेर दस दुनियाँ अन्डी मन्डी फलामको डन्डी, केटाहरू सबै घमण्डी, केटीहरू किचकन्डी, त्यस्तो डाइलगहरू चाहिँ हुन्छ कि हुँदैन हाम्रो ब्लाइन्ड डेटमा है?
हुँदैन, सबलाई रेस्पेक्ट गर्नु, माया खालको हुन्छ।
त्यही त्यस नेक्सलले एडिट गर्ने हो क्या आज, कट ल नेक्सल भाइ, यो भाइले हालिदिनु बेर छैन यार।
हजुर ए
नेक्सल भाइले ब्लाइन्ड डेट गर्ने नै भयो। अनि जिमको बारेमा मेरो खुट्टा अहिले पनि दुखिरहेछ, सो म अहिले जिम जानु चाहिँ सक्दै सक्दिनँ, मरिगए सक्दिनँ अहिले जिम जानु। पैताला आजैसम्ममा त्यो पैतालाको भएको अघि स्कुटर कुदाउँथेँ, किमानु डोल्लिनु गएको थिएँ, त्यो बेलामा स्कुटरले ग्याच्चा हान्दा त कस्तो दुखिरहेछ। अहिले चाहिँ म जिम जानु सक्दिनँ, तर as soon as I recover होइन, यो खुट्टा निको हुनु बित्तिकैदेखि म जिम जान्छु। आमाको अपडेट पनि दिनुपर्ने। सो आमा चाहिँ मार्दी ट्रेक जानुभएको रहेछ। अनि मार्दीमा पनि हिजो कहाँ कुन क्याम्पमा क्याम्प टागेर बसिरहेको छौँ भनेर भन्नुहुँदै थियो। सो बबालै रमाइलो भइरहेको होला है। त्यो फुटेजहरू पनि पछिको भ्लगहरूमा म राख्ने प्रयास गर्छु। आमाले कस्तो खिच्नुहुन्छ मलाई थाहा छैन, तर जे होस् म राख्ने प्रयास गर्छु होइन लेट फ्याम। रमाइलो गर्नुपर्छ अबको दिनहरूमा। आज चाहिँ अलिकति दिन छोटो भयो मेरो, किनभने म अलिकति अल्छी गरेँ आज, त्यही भएर आज भ्लग यस्तो आइरहेछ। अनि लाइक भोलिदेखि चाहिँ ननस्टप मस्ती हो लिट फ्याम। भोलि सन्जयको बर्थडेमा यस्तो सरप्राइज छ भाइ, तिमी यस्तो खुसी हुन्छौ भोलि।
खत्रै गिफ्ट हो के हो
साइज नापेको थियो होइन हिरालाल? साइज नापेको होइन सन्जयको?
तपाईँको गिफ्ट होइन, त्यही
ल है, सन्जयको गिफ्ट चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ कोनि, तर मैले चाहिँ बब्बाले सोचेको छु। साइज पनि नापिसकेको रहेछ हिरालालले। ओइ पाल्देन भाइलाई फेरि बोलाउनु पर्छ है। कमेन्टमा त ओभर गरेछ है पाल्देनले त। कमेन्ट सेक्सन पाल्देन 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 भने जस्तै छ यार कमेन्ट सेक्सन।
काण्डे भाइ पनि थियो,
काण्डे
केटीले झन् काण्डे भाइ नै क्या।
काण्डे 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 भाइलाई क्या बिल्ला हानिदिएको छ आजकोमा हाल्छु म त्यो होइन, त्यो आजकोमा हुन्छ पाल्देन भाइको।
ए
तिमीलाई बिल्ला हानेको क्या, सन्जय भाइले पनि नसकेको हौ पाल्देन भाइलाई।
कहाँ सक्छ त्यो भाइ त ओभरै दामी त नि।
ओप्पी रहेछ हौ त्यो भाइ। त्यो भाइसँग म सिरियस लाइफको कुरा गरेको भ्लग बनाउँछु एउटा चाहिँ, टक्क यहाँनिर चिया खाँदै होइन लाइफको बारेमा क्या, है भाइ जिन्दगी भनेको यस्तै रहेछ है भन्छु है। उताबाट के भन्छ भाइले, मेलो ड्रामा देखाइदिन्छु म तपाईँहरूलाई अर्को भ्लग।
घरमा पनि त्यस्तै रे नि त।
अँ त्यो भाइको नम्बर लिएर, ए त्यो भाइले फलो गरेको पाल्दैन, उसलाई इन्स्टाग्राममा मेसेज गर्नु पऱ्यो भाइ कहिले आउँछौ तिमी भनेर। पाल्देन भाइको त मै फ्यान भइपठाएँ यार लिट फ्याम, के गर्ने होला यार।
यत्रो सानोमा कति कन्फिडेन्ट छ क्या,
कन्फिडेन्ट तै माथि बोल्ने स्वैगर हो क्या हाम्रो भाइ।
पुरै स्याभेज हानिदिनु रहेछ जुन रोडमा पनि।
अब त हामी हाँसिया हाँसेको थियौँ नि त पाल्देन भाइलाई हेरेर है, अन्त कि त हि मात्र हाँसेर कहाँ हँसाइदिने है। So big shout out to Palden भाइ। अनि ब्लाइन्ड डेट हुने नै भयो। ब्लाइन्ड डेटको लागि चाहिँ अब तपाईँहरूले प्रतीक्षा गर्नुपर्छ। सञ्जय भाइको एप्लिकेसनको फर्मको केटी अब उहाँ हुनुहुन्छ भने चाहिँ हामीले चाँडै गर्छौँ, तर उहाँ हुनुहुन्न भएन भने चाहिँ सञ्जय भाइसँग डेट बस्नु चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा डिएम गर्नुहोस्।
म त केही भनेकै छैन मैले त, मैले केही भनेको छैन, के भनेकै छैन।
केही भनेको छैन है सञ्जय। ल नि त ल, प्रतिभा छैन ल, गाउँमै छ ल है। है सञ्जय, प्रतिभा गाउँमा छ ल, उसले पनि त रमाइलो गर्नु पाउनु पऱ्यो नि त होइन
रमाइलो त मसँग हुन्छ नि त।
प्रतिभालाई।
अब बुझ
काण्डे भाइ मायामा पागल भइरहेछ काण्डे भाइ यहाँ, फेरि ब्लाइन्ड डेट चाहिँ बस्छु नै भन्छ फेरि।
ब्लाइन्ड बस्ने हो नि। अब उहाँ नै आयो भने उहाँसँग पनि हुनसक्छ, जे पनि हुनसक्छ।
ओ होइट दियो त हौ केटोले त बबाले। राम राम राम, आज त कमेन्टमा आमामा, आज त कमेन्ट सेक्सन त भरि नै भयो त, सञ्जय र प्रतिभा चाहियो भनेर।
चाहियो भने हुन्छ। कतिको पुऱ्याउनु लाउने, कति पुऱ्याउनु लाउने भन्नु न त तपाईँ।
प्रतिभाको पनि कन्सेन्ट हुनुपर्छ नि त लाटा।
मसँग बस्ने भएपछि मान्दैन नि त।
राम के हुँदैछ यो त, हैट यो राख्ने कि नराख्ने हो यो भएको? आम्बो नेक्स्ट लेभल दियो त यार, हैट। सो लेट फ्याम कुरा चाहिँ के भयो भने आज चाहिँ सबै सामानै सोल्ड आउट भइसक्यो, अनि फेरि अब प्रिपेयर गर्ने टाइम हुँदैन, समस्या भइरहेछ यहाँ त। राम राम, यस्तो दिन पनि आउँछ भनेर सोचेको थिइनँ मैले, सबै कुरा सोल्ड आउट। सो अब चाहिँ एडिट गर्नु जाने टाइम भयो। अनि आजको vlog is edited by Nexal हाम्रो भाइ होइन। अनि त्यही हो कुराहरू। आजको भ्लग चाहिँ छोटो मिठो हुन्छ, not to worry. भोलिदेखि बबाल बबाल भ्लगहरू खस्दैछ। तपाईँहरूलाई थाहा छ काण्डे भाइको बर्थडे हो। सो काण्डे भाइको बर्थडेको लागि सरप्राइज पनि खतरा सोचेको छौँ हामीले, त्यो पनि गरिहाल्नु पर्ने, फेरि भोलि ढिलो हुन्छ। अनि त्यस पछाडि पाल्देन भाइलाई पनि म इन्स्टाग्राममा बोलाउँछु। के छ शेर्पा,
ठिक छ दाइ।
यता आउन, गाडीले हान्छ अहिले। सुरेन्द्रको भिडियो हेर्ने?
मेरो पनि यस्तो छ दाइ, पुरा अहिले छोपेर मात्र हो दाइ
किन यस्तो गरेको अनि?
गरेको। अनि दाइ बत्तीतल्लै अब यस्तो उब्रेर यस्तो आएको।
रक्सी चाहिँ किन खाएको अनि?
अब यो नखाए त यसले थाम्नु सक्दैन।
तिमीहरू पनि अनेकै भन्छौ है भाइ। त
5वटा बुफिन खाइरहेको छ दिनको दिन।
ब्रुफिन कि जुस चाहिँ बेसी भएको उता?
होइन, बुफिन पछि जुस भएपछि अनि ठ्याक्क लटाउनु नभए त रातभरि सुत्नै दिँदैन। यो बाटो त्यस्तो छ हामी पनि। हेर्नु न दाइ,
तिमीहरू केटा हो काम गर न यसरी।
काम गर्नु दाइ, यसले दिनु पनि पऱ्यो यस्तो बुफिनले। होइन,
अनि यति धेरै रक्सी खाएपछि यस्तो त भइहाल्छ नि।
यो त नखाए त नि यो त पुरै यस्तो च्याप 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 च्याप, यो त पुरै सिउ गोजेको जस्तो भित्रबाट।
त्यही त, यो चाहिँ कसरी भयो हुनु चाहिँ?
यो अब यस्तै अब यहाँको इन्फेक्सन हो तपाईँको, हेर्नु न यहाँ र यो सबै नसा, यो सबै नसाले गर्दाखेरि यहाँ इन्फेक्सन भयो। यहाँबाट यो हिजो त यत्रो थियो दाइ तपाईँको, यहाँ आज पनि यहाँ ब्लेडले काटेर सबै निकाल्यो, एक महिना जति निक्ल्यो।
अझ सानो भयो। अन्त टङ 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 पोल्ने दाइ, पोलेर नि त्यो अन्त दाइ अब हामी के चाहिँ
भोलि भेट्छु म तिमीलाई, त्यो ड्रेसिङ गरिदिउँला त्यति। अनि रक्सी खान छोड न यार तिमीले त।
नखाए त यो लड्दै लड्दैन दाइ यार।
अनि सुरेन्द्र अहिले ठिक छ होइन?
हजुर।
हस्पिटलमा छ, अस्तिसम्म आइसियुमा थियो, अहिले आइसियुबाट निस्केर एकदम झकास भइरहेछ उसलाई।
ए ऊ त राम्रो भएछ। अनि हामीले नि रिक्वेस्ट गरेँ तपाईँहरूलाई सबैलाई, उसको चाहना नै मलाई चाहिँ उसको मभन्दा सानो भाइ हो त्यो त।
सब सोध्दै थियो केटाले तिमीहरूलाई, तामाङलाई पनि सोधेको छ भन्दै हो।
गर्नुसम्म गऱ्यो दाइ हामीले, माथि तल यता उता, तपाईँलाई थाहा छैन मैले गरेँ गरेँ नि त्यसलाई।
गऱ्यो।
भोलिदेखि म पुऱ्यो भने त्यसले नि गर्थ्यो होला नि त, अब त्यो राम्रो भएर आएपछि त होइन भन्नु न।
ल शेर्पा जुस कम गर, भोलि भेट्यो भने म तिम्रो यो दबाई पानी गरिदिन्छु है, मसँग अहिले पैसा छैन है। के यार यिनीहरूलाई देख्नु बित्तिकै विरक्तिन्छु यार म। अब यत्रो घाउ एउटा बोकिरहेको छ, अर्को तामाङ यहाँ हातभरि घाउ छ यार। गर्ने चाहिँ के हो यिनीहरू, कस्तो साह्रो जुस खाएको यार। होइन दिनभरि काम गरेर बेलुका जुस खाँदा त ठिकै छ, तर जुसै मात्र खाने त होइन नि त यार। कस्तो लक सकाउनु आँटेको थिएँ, सकाउनु आँट्दा नि यस्तो भयो। मलाई चाहिँ फेरि कस्तो खिन्न हुन्छ क्या। अब अहिले म I don't have cash on me होइन, अनि लाइक रेस्टुरेन्टको क्यास पनि त्यति चलाउनु मिल्दैन मैले। भोलि चाहिँ जे होस् शेर्पालाई भेट्यो भने मलमपट्टि चाहिँ गरिदिन्छु। अहिले I cannot do anything, त्यही माथि I have a serious headache right now myself नै होइन। यिनीहरूलाई देख्दै पछि म त अब त्यो तामाङको पनि हातमा यत्रो यहाँ यो हातमा यति इन्फेक्सन भइरहेछ त्यसको पनि। तपाईँहरूलाई के लाग्छ कमेन्ट सेक्सनमा लेख्नुहोस् यो बारेमा। यिनीहरूको अब कतिजना भने तामाङ, शेर्पा अनि त्यो सुरेन्द्र गरेर यिनीहरूको 8 जना जतिको ग्रुप छ केटाहरूको। अहिले पनि अब घाउ पनि यिनीहरू जुस खाएर बनाउँछ क्या घाउ पनि, दिमाग खराब यार, के हो के हो यार। जस भोलि चाहिँ अहिले रक्सी पनि खाइरहेछ त्यो केटाले, दबाई पानी गर्नु पनि गाह्रो हुन्छ। भोलि दबाई पानी गरेर रक्सी, अब के हो यो, यो के हो, के हो यो, गर्ने चाहिँ के हो क्या। सो मलाई धेरै कुरा बोल्न आएन यो बारेमा है। आजको भ्लग चाहिँ म सकाउन चाहन्छु lit fam. Thank you for watching us. मेरै खुट्टा पनि निको भएको छैन यार एट्टेरिका। So thank you for watching us. अनि भोलिको लागि अझै सब्सक्राइब गर्नुहोस्, बवाल बवाल लिट कन्टेन्टहरू झार्ने हो होइन। त्यही हो, हस् त, हस् त, नमस्ते।